नमस्कार, म मेरो ड्याडी हाम्रो डाँडागाउँले समाजको सचिव मेघबहादुर गुरुङबाट टेक ओभर गरेर यो प्रोग्रामलाई अगाडि बढाउँदैछु। र आजको प्रोग्राममा अहिले हामी हाम्रो समाजको सुख शान्तिको लागि पूजा आराधना गर्नको लागि धुपबत्ती बाल्न गइरहेको छु र यसको लागि म हाम्रो समाजको सबैभन्दा वृद्ध आमा देवी सरालाई अगाडि बोलाउन चाहन्छु। अगाडि आइदिनु होला प्लिज आमा देवी सरा।
यो चाहिँ नि खाने हो, यो चाहिँ एक बहादुर हो, इके। मुख एकतिर हात एकतिर गर्नु।
बाले मिले? एकछिन बोल्नु दिनु, एकछिन बोल्नु।
समाजको अध्यक्ष चेयरम्यान मिस्टर मिनबहादुर गुरुङलाई केही दुई शब्द बोल्नको लागि अगाडि बोलाउन चाहन्छु। मामा।
हस् त, धन्यवाद भान्जीलाई। हस् त, उपस्थित हुनुभएका डाँडागाउँले समाजका सदस्यहरूमा मेरो नमस्कार। आज हजुरहरूले आफ्नो अमूल्य समयलाई परवाह नगरी यस पार्टीमा उपस्थिति भई पार्टीको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, डाँडागाउँले समाजको विषय लिएर केही कुराहरू हजुरहरूलाई भन्न गइरहेको छु। डाँडागाउँले समाज कसरी, डाँडागाउँले समाजको नामकरण गरेर कसरी चाहिँ पार्टी समाज चाहिँ खडा गरियो र कहिले गरियो भन्ने विषयमा छोटो हिस्टोरी चाहिँ म दिन चाहन्छु। डाँडागाउँले समाज चाहिँ कसरी चाहिँ हामीले राख्यौँ भने, जुन चाहिँ तपाईँ हामी नेपालको गाउँमा हुर्किएर पाखा पखेरोमा हुर्की अहिले तपाईँ हामी यहाँ युकेमा आइपुग्यौँ। यसैले गर्दा त्यही एउटा सम्झनाको रूपमा यही डाँडागाउँले समाजको एउटा नामकरण गरेर 2010, 13 फेब्रुअरी 2010मा श्री मनबहादुर गुरुङज्यूको अध्यक्षतामा हामीले यो डाँडागाउँले समाजको उपस्थिति गऱ्यौँ र उहाँले 2 वर्ष उहाँको अध्यक्षता 2 वर्षसम्म उहाँले गर्नुभयो र 2 वर्षपछि उहाँले सकेर उहाँले आराम लिने उहाँको विचार गर्नुभयो र त्यसैबाट फेरि डाँडागाउँले समाजको अध्यक्षताको पोस्ट चाहिँ मैले सम्हाल्दै आइरहेको छु। र मेरो पनि अब धेरै बाँकी त छैन, अब 3-4 महिना जति बाँकी छ, तबसम्मलाई मैले नै गर्दैछु। समाजको मेन उद्देश्य के हो भने म त्यो हजुरहरूलाई छोटकारीमा भन्न चाहन्छु। हाम्रो समाजको मेन उद्देश्य हो जुन चाहिँ हाम्रो समाजको मेम्बरहरूलाई कुनै पनि पीर कष्ट अथवा कुनै प्रब्लमहरू आइलागेमा उहाँहरूको साथ दिन र उहाँहरूको प्रब्लमलाई हामीले निम्न गर्ने हाम्रो मेन उद्देश्य हो। ताकि हाम्रो उद्देश्य यो होइन कि हाम्रो मेम्बरहरूबाट पैसा उठाएर कुनै नेपालको कुनै दुख परेको अथवा गाउँ जिल्लातिर हामीले पैसा पठाउने हाम्रो यो काम होइन। यो त भयो हाम्रो मेन उद्देश्य। अब भविष्यमा हाम्रो समाजको के हो त गर्नुपर्ने काम भन्दाखेरि जुन चाहिँ अहिले गर्दै आएको कुरोहरूलाई नै निरन्तरता दिने र अरू सङ्घ संस्थाहरूसँग मिलिजुली गरी हाम्रो डाँडा गाउँले समाजको नामलाई उच्च स्तरमा ल्याउने, यो हो हाम्रो फ्युचरको भविष्यको भविष्यवाणी। र अब म हाम्रो युवावर्गलाई के भन्न चाहन्छु भने अहिलेसम्म यसो हेर्दाखेरि हाम्रो युवावर्गले अलिकति चासो नदिएको जस्तो देखिन्छ। मनोरञ्जनको लागि सानो छोटो एउटा कार्यक्रम हाम्रो डाँडा गाउँले समाजको आमा समूह र छोरी बुहारीबाट झुड्का नाच र तमोला अनि हाम्रो राइफल ड्रको पनि व्यवस्था गरिएको छ। आशा छ हजुरहरूले मनोरञ्जन लिनुहुन्छ होला भन्ने भन्दै मेरो छोटो कुरो यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद। जय डाँडा गाउँले।
बल्ल आइपुग्नु भयो, त्यही भएर फेरि नाम गरेको, गाह्रो नमान्नु होला है। धन्यवाद। अब चाहिँ
यस्तो हुन्छ कि अब भन्दैन भने अब छोडिन्छ कि
अब फेरि अरूलाई थाहा हुँदैन। सबै नयाँ है।
यहाँ आएर हामीले के अरे खता लगाइदिन्छ।
तर उहाँले उहाँ आउनु भएको छैन,
अनि यहाँ छैन
सँगै लाग्छ।
ताली पनि बजाइदिनु होला प्लिज।
धन्यवाद। मिस्टर डोम बहादुर गुरुङ, उहाँ आज यस कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन र त्यसैले मिसेस शकुन्तला गुरुङ, हजुर, उहाँ पनि आउनुभएको छैन। मिस्टर कविराम गुरुङ पनि आज यहाँ आउनुभएको छैन र मिसेस देवी सरा गुरुङ, फेरि मिसेस उहाँ समय लाग्दै
आजबाट त उहाँहरू चाहिँ हाम्रो डाँडा गाउँले समाजमा चाहिँ सदस्य हुनुभयो है। हुन्छ हुन्छ, जानु।
हुन्छ, धन्यवाद।
मामालाई अगाडि बोलाउन चाहन्छु। यो कार्यक्रम खातामालाको कार्यक्रम अगाडि बढाउनको लागि मिस्टर मनबहादुर गुरुङ अगाडि आइदिनु होला प्लिज।
तपाईँ लगाइदिनु।
मिस्टर बुढा सिंह गुरुङ अगाडि आइदिनु होला प्लिज।
यही भाषण यही भर गरेको है।
मिसेस खिल कुमारी गुरुङको स्वास्थ्य राम्रो नभएको तपाईँहरूको तालीको अभाव भइरहेको छ। र आखिरमा मिस्टर सुन्दर गुरुङ, मिस्टर सुन्दर गुरुङ।
मास्टर सेफ, त्यो पनि प्रब्लम छैन हामीलाई, अब समाजमा सबै छ।
धन्यवाद मिस ममता गुरुङ। र यो प्रोग्रामलाई म।
समाजमा आजबाट हजुर पनि हाम्रो डाँडा गाउँले समाजमा सदस्य हुनुभयो।
आदरणीय महानुभावहरू, फेरि पनि यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यसै सिलसिलामा यो साल हाम्रो ल ल धन्यवाद, ताली पिट्नुहोस्। धन्यवाद, धन्यवाद इन्द्रबहादुर बाबा, ताली दिनु होला, धन्यवाद। यसै सिलसिलामा म फेरि हाम्रो दिदी कुशमाया गुरुङ, उहाँ चाहिँ पर्मानेन्ट मेम्बर, लाइफ मेम्बर बन्नुभएको छ, आइदिनु होला यहाँ खाता माला टिप्नको लागि। धन्यवाद। त्यही हो, धन्यवाद दिदी। अब अग्लो अग्लो जुत्ता त लाउनु भएन होला, अलिक छिटो छिटो गरिदिनुहोस्। धन्यवाद दिदी। कोषाध्यक्ष मोहन गुरुङ पनि तयार हुनुहोला, उहाँ पनि लाइफ मेम्बर बनिसक्नु भएको छ, आउनुहोस्, थप्पडी दिनुहोस्। धन्यवाद। यसै क्रममा उहाँको श्रीमती प्रीति गुरुङ यहीँ नजिकै हुनुहुन्छ भने छिटो आइदिनु होला। बहिनी प्रीति, हाम्रो बहिनी प्रीति गुरुङ लाइफ मेम्बर बन्नुभयो। यस डाँडागाउँले समाजका लाइफ मेम्बर यो सालमा भएका व्यक्तिहरू उहाँहरू नै हुन्। योभन्दा पछि कसै छुट्न गएमा क्षमा प्रार्थी छु, अनि पछि फेरि पुकार्दै गरौँ। कसले हो? धन्यवाद, thank you.
ल धन्यवाद हाम्रो महासचिव गुरुलाई। आज हाम्रो यो डाँडागाउँले समाजको वार्षिक एकपालि हाम्रो भेटघाट भव्यको साथमा हुन्छ। त्यसको लागि म केही एक दुई कुराहरू भन्न चाहन्छु। आदरणीय यस समाजका अध्यक्षज्यू, यसै डाँडागाउँले समाजका पदाधिकारीज्यूहरू अनि आमा समाजका मेरो दिदी दिलधरा गुरुङ पदाधिकारीज्यूहरू, यसै समाजका सल्लाहकार समितिज्यूहरू, मिडियाका साथीहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनी, बुबा आमा, नाति नातिनी, उपस्थित सम्पूर्ण इष्टमित्रहरूलाई न्यानो स्वागत गर्दै न्यानो अभिवादन। यहाँहरूलाई अघि नै हाम्रो अध्यक्षले भनिसकेको छ, हाम्रो जन्म कहिले भयो, हाम्रोमा के कामहरू भइरहेको छ र के गर्नेवाला छ भन्ने कुरामा त्यसलाई सहमति गर्दै त्योभन्दा केही एक दुईवटा कुराहरू म गर्न गइरहेको छु। हाम्रोमा वर्षको एकपालि भेटघाट हो, त्यो विशेष गरी सबै गेट टुगेदर, सबै सँगै नै बसेर आफ्नो छोराछोरी नाता नातिदेखि लिएर इष्टमित्रसँग एक अर्कामा दुःख साटासाट अथवा आदान प्रदान गर्ने र आज समयको अनुकूल युके जस्तो ठाउँमा सजिलो छैन। काम नगरी खानु हाम्रै समाजभित्र नभए अरू समाजमा अथवा कुनै कसैले कोर्स रन गर्छन् त्यसमा पनि हामीले पठाउन सकिन्छ। विशेष गरी हाम्रो नेपाली भाषीमा नेपाली लेख्न सक्छ भनेदेखिलाई धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो कुरोलाई हामीले इम्पोर्टेन्ट राख्नुपर्छ। र आज यो प्रोग्राम जुन चाहिँ यो पोस्ट मिटिङ छ, पोस्ट मिटिङको दिनमा त्यसले गर्दाखेरि यहाँहरूको कुनै सल्लाह सुझाव छ भनेदेखिलाई तपाईँहरूले सायद यो महिनाको यो वर्षको चर्को घाम होला।
धन्यवाद हाम्रो हेमजीलाई। अध्यक्ष महोदय, उपस्थित सबै हाम्रो बाबा आमा, मामा माइजू, दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरूलाई मेरो के अरे न्यानो अभिवादन र नमस्कार फेरि पनि। र खासैमा मेरो कुरो त केही पनि छैन र एक दुई कुरा यहाँहरूलाई भनिदिनु पर्यो भन्नु मन लाग्यो। र हाम्रो भेला हुने भनेको यस्तै पार्टी फङ्सनमा मात्रै हो। अरू समयमा हामी भेट्न चाहेर पनि हामी भेट्न सकिँदैनौँ, कारण हामी आफ्नो आफ्नो समस्यामा हामी गुन्जिनु परिरहेको छ। त्यसले गर्दाखेरि हामी पार्टीमा मात्रै यसरी गफसफ नभएर अरूमा समयमा पनि हामी एक आपसमा हेलो गर्ने बानी हामी राखौँ। त्यसो गऱ्यौँ भने हामी समाजभित्र, हाम्रो समाजभित्र भनौँ के भइरहेको छ, कसलाई दुःख गाह्रो परिरहेको छ, त्यो कुराहरू हामीले बुझ्न सकिन्छ। त्यसले गर्दा मेरो अनुरोध के छ भने यहाँहरूलाई आज पार्टीको दिनमा मात्रै नभएर यसरी नै फेरि हाम्रो समाजलाई सबै भनौँ मेम्बरहरूले, परिवारहरूले एक मन एक धन दिएर सक्रिय भएर अग्रसर भएर यो हाम्रो समाज डाँडा गाउँलेलाई कसरी हुन्छ अगाडि बढाउने चाहिँ प्रयास गरौँ। र हामी हाम्रो मनलाई एक बनाउन सक्यौँ भने सायद हाम्रो समाज अवश्य पनि माथि जान सकिन्छ र हामीले केही प्रगति गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यस विषयमा यहाँहरू सबैले विचार गरिदिनु होला। र अरू खास कुराहरू केही पनि छैन। मेरो दुई चार कुराहरू म यहाँ आएर टुङ्ग्याउँछु र फेरि अर्को साल तपाईँहरूसँग यसरी नै भेट हुने आशा गर्दै मेरो दुई वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय डाँडा गाउँले समाज। नमस्कार।
ल तपाईहरुले पहिला पहिला ल आजको तम्बोलामा चाहिँ यदि समयले हामीलाई साथ दियो भने हामी नेक्स्ट राउन्ड पनि खेल्नेछौँ, तर अहिले हाम्रो फर्स्ट राउन्डको लागि चाहिँ ल राम्रो सुन्नुहोस् है तपाईँहरूले के के हुन्छ भन्ने कुरा। पहिला चाहिँ क्विक फाइभ, कुनै पनि पाँचवटा नम्बर, तपाईँको पाँचवटा नम्बर आउँछ भने त्यसलाई चाहिँ क्विक फाइभ भनिन्छ। एनी फाइभ, कुनै पनि पाँचवटा नम्बर हो भने तपाईँको त्यसलाई चाहिँ क्विक फाइभ भनिन्छ है। र सेकेन्डमा चाहिँ दोस्रो प्राइज हुनेछ एनी लाइन, एउटा टिकटको चाहिँ कुनै पनि लाइन तपाईँले मिलाउन सक्नुभयो भने त्यो चाहिँ एनी लाइन हुनेछ। यदि तपाईँले बुझ्नु भएन भने मलाई सोध्नुहोस्, म तपाईँलाई आएर फेरि टाइम टाइमको बारेमा भनिदिँदै गर्छु। र हाम्रो मेन प्राइज हुनेछ हाउसफुल, जसले चाहिँ सबै एउटा टिकटको सबै नम्बर मिलाउन सक्नुहुन्छ, त्यस उहाँले चाहिँ हाउसफुल पाउनुहुनेछ। र तपाईँहरू अब रेडी हुनुहुन्छ भने हामी आजको फर्स्ट राउन्डको तम्बोला सुरु गर्न गइरहेका छौँ। Are you all ready?
एकैताल पहिलो चाहिँ प्राइजको, पहिलो प्राइज होइन, पहिलो पालिको
तपाईँले any quick five, Quick five एउटा टिकटको तपाईँको हातमा चाहिँ पाँचवटा, कसैको हातमा तपाईँको छवटा टिकट छ भने तर त्यो छवटाबाट चाहिँ होइन, एउटा टिकटबाट पाँचवटा हुनु पर्यो क्विक फाइभ।
quick five.
फेरि छवटा टिकटबाट
आयो। बियर पनि खाँदै कहाँ भ्याउँछ त्यो बियर?
बियर खाने भने मजा आउँछ।
आजको हाम्रो फर्स्ट राउन्डको फर्स्ट नम्बर आउँदैछ 3 and 6 36, 3 र 6 36, 3 र 6 36।
चन्दाइदिन्छु कि 36 आयो होइन? यसो हेर्नु,
ल अहिले हामी क्विक फाइभको लागि ट्राई गर्दैछौँ।
यसो हेर्न,
निकै केही फरक पर्दैन।
अर्को नम्बर आयो
दुईवटा निकाल, दुईवटा निकाल।
8 and 1 81,
81 हेर, 8को 80को
8 र 1 81, 8 र 1 81।
यहाँ छ,
रसीको बन्द हुन्छ।
त्यो ठिक गरी एउटा मात्रै हुन्छ है फेरि।
साथले फेरि उल्टा पुल्टा 18लाई 81 भन्लाई।
के हो
मैले त्यति देख्दैन, अलिक धेरै।
ठिकै ठिकै।
भन्नु भने पहिला त पक्का स्योर हो नि। अर्को नम्बर आयो 1 and 3 13, unlucky 13, 1 र 3 13, 1 र 3 13।
यहाँ
क्विक फाइभको लागि ट्राई गर्नुहोस् तपाईँहरू।
नच्यात।
अर्को नेक्स्ट नम्बर आयो सिङ्गल नम्बर, एक्लो सङ्ख्या 4।
छुट्टी हो।
Next number 2 and 5 25, 2 र 5। सिङ्गल नम्बर 6, एक्लो सङ्ख्या 6।
6। यहाँ पनि दिदी भयो है।
कोही छ क्विक फाइभको लागि? 1, 4 र 1 41, 4 र 1 41।
41।
2, 6 र 2 62, 6 र 2 62।
दुईटा हुँदैछ बल्ल।
ल अर्को नम्बर आयो 2 and 0 blind. यहाँ त नेपाली पनि भुल्न आँट्यो, कता कता होला जस्तो भइसक्यो। न नेपाली न गोरा होला जस्तो भयो मलाई, हाफ गोरा जस्तो भयो। 8 and 2 82, 8 र 2 82। कसैलाई पसिना त आएन होला। Last number of the board 9 and 9 99.
6 and 6, 66. It's supposed to be 66.
Sorry, 6 and 6 66.
Thank you very much.
Sorry, thank you. के अरे 6 र 6 66 है। 7 र 7 77। ल क्विक फाइभको लागि त्यहाँ बस्नुहोस्, म आउँदैछु।
ओ ल्याउँछ दिपक भन न।
यो भित्र पाँचवटा आयो।
सरी 13, 1 and 3 13
होइन, पहिला लास्ट नम्बर 77 छ।
छ, 77 छ।
77, okay.
8 and 1 81, 6 and 6 66,
81, 6 and 6, 66,
1 and 3 13.
1 and the correct.
Sign गरिदिनुपर्छ है भरे,
पेन कहाँ छ? पेन छ? कुन चाहिँ जितेको?
निखिलको कुन हो?
पाँचवटा।
अर्कोले
Number is 85, 8 र 5 85, 8 र 5 85, 8 र 5 85, 8 र 5 85।
त्यसको भाइ आयो।
र अर्को नम्बर छ 8 र 4 84, 84, 8 र 4 84, 8 and 4 84, 8 and 4 84।
गोटी सक्न आँट्यो, गोटी सक्न आँट्यो।
गोटी सक्न आँट्यो, तपाईँहरूले पाउनु भएको छैन? छिटै गर्नुहोला किनभने गोटी सकिन आँटिसक्यो। अर्को नम्बर 7 and 3 73, 7 and 3 73, 7 र 3 73, 73, 7 र 3। अर्को नम्बर छ 5बाट सुरु। कुनै नम्बर चाहिएको छ तपाईँहरूलाई? 56, 5 र 6 56, 5 र 6 56, 5 र 6 56। सिङ्गल नम्बर 9, एक्लो नम्बर 9, 9। सुरु हुँदैछ। 3 र 1 38, 3 र 1 38, 3 र 1, 3 र 8 38, 3 र 8 38।
नम्बर छ सिङ्गल नम्बर 9090। ल कसैले पाउनु भएको छ हाउस?
Quick five winners, quick five. ल अब हाम्रो एनी लाइन जित्नुहुने को हुनुहुन्छ? ए बाबु नै हो। ल ल आयो अगाडि।
को मम्मी हो कि को?
के लम्पट छ त यार, लगेको लैछ त।
ल सर ताली बजाइदिनु पऱ्यो। ल हाम्रो मेन प्राइज हाउसफुलको लागि विनर प्लिज अगाडि आइदिनुहोस्।
धन्यवाद 19।
ल हजुर,
ल हजुर बाँड्नुपर्छ अलिअलि, हामीलाई पनि यसो यहाँ त्यो यस्तो बोलेर यहाँ थाकेछ, अलिअलि बाँड्नुपर्छ यो।
बियर नखानेहरू तपाईँले चिया मात्रै खाने
ल उहाँलाई पनि हाम्रो हिसाब सबैको बधाई छ।
Thank you.
ल हजुर धन्यवाद। ल तम्बोलाको कार्यक्रम यति नै अब सीमित गर्नु पऱ्यो अहिलेको लागि। अब हाम्रो मेन कार्यक्रम हाम्रो मनोरञ्जन कार्यक्रम, यसमा चाहिँ हाम्रो आमा समूहको आमा टोलीहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ दबाउने मात्रै हो।